शान्ति। आज प्यारे बाबाको महावाक्य छ, अव्यक्त महावाक्य छ, भदौ 20 गते आइतबारको 22 तारिक छ, 15/3/88 को। आज बाबाले हामीले सतयुगी पदको लायक बन्नका लागि वर्तमानको पुरुषार्थ नै आधार बन्छ, जसलाई बाबाले मिलाएर भन्दै हुनुहुन्छ नयाँ दुनियाँको तस्बिरको आधार वर्तमान श्रेष्ठ ब्राह्मण जीवन। मुरलीको सार छ, नयाँ दुनियाँको तस्बिरको आधार वर्तमान श्रेष्ठ ब्राह्मण जीवन। आज विश्व रचयिता, विश्वको श्रेष्ठ तकदिर बनाउने बापदादाले आफ्ना श्रेष्ठ तकदिरका तस्बिर स्वरूप बच्चाहरूलाई देखिरहनु भएको छ। भगवानले कसलाई हेर्दै हुनुहुन्छ? भाग्यमानी बच्चाहरूलाई। बाबाले भन्नुहुन्छ तिमी सबै ब्राह्मण आत्माहरू विश्वका श्रेष्ठ तकदिरका तस्बिर हौ। भाग्यमानी भनेको कस्तो भन्दा कसको तस्बिर? बाबाको हरेक बच्चाको तस्बिर। बाबाले भन्नुभयो तिमी सबै ब्राह्मणको को? हामी सबै ब्राह्मण आत्माहरू विश्वका श्रेष्ठ तकदिरका तस्बिर हौ। ब्राह्मण जीवनको तस्बिरबाट भविष्यको श्रेष्ठ तकदिर स्पष्ट देखिन्छ। ब्राह्मण जीवनका हरेक श्रेष्ठ कर्मले भविष्यको श्रेष्ठ फलको अनुभव गराउँछ। सङ्गमको यो हाम्रो नयाँ जीवन, बाबाले भन्नुहुन्छ हामीले यो एक जन्म गरेका हरेक कर्मले हाम्रो भविष्य 21 जन्मलाई प्रतिनिधित्व गर्छ। त्यसैले बाबाले भन्नुहुन्छ ब्राह्मण जीवनका हरेक श्रेष्ठ कर्मले भविष्यको श्रेष्ठ फलको अनुभव गराउँछ। ब्राह्मण जीवनका श्रेष्ठ सङ्कल्पले भविष्यको श्रेष्ठ संस्कारलाई, केले केलाई? अहिले हाम्रो श्रेष्ठ सङ्कल्पले आफूले आफैलाई जाँच गर्न सक्छौँ। हाम्रो सबैभन्दा अमूल्य सम्पत्ति भनेकै सङ्कल्प हो। हाम्रो व्यक्तिगत सम्पत्ति जसमा कसैले कुनै किसिमको दाबी गर्न सक्नुहुन्न। बाबाले भन्नुहुन्छ ब्राह्मण जीवनको हरेक श्रेष्ठ कर्मले भविष्यको श्रेष्ठ फलको अनुभव गराउँछ, कर्मले फलको अनुभव गराउँछ। ब्राह्मण जीवनका श्रेष्ठ सङ्कल्पले भविष्यको श्रेष्ठ संस्कारलाई स्पष्ट गर्छ। त्यसैले वर्तमानको ब्राह्मण जीवन तस्बिर हो भविष्य तकदिरवान संसारको। सङ्कल्पले संस्कारलाई, कर्मले फललाई देखाउँछ। यसैले सङ्गमको ब्राह्मण जीवन तस्बिर हो भविष्य तकदिरवान संसारको। बापदादा यस्ता भविष्यका तस्बिर बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। भक्तले मन्दिरमा गएर भगवानको मूर्ति देखेर खुसी हुने बेलामा भगवानले बाबाको हरेक बच्चाको तस्बिरलाई देखेर खुसी भइराख्नु भएको छ। तस्बिर पनि तिमीहरू हौ, भविष्यको तकदिरको आधार मूरत पनि तिमीहरू हौ। तिमीहरू श्रेष्ठ बन्छौ तब दुनियाँ पनि के भन्नुहुन्छ होला बाबाले? हाम्रो संस्कार परिवर्तन, हामी सकारात्मक भएपछि, हामी श्रेष्ठ बनेपछि बाबाले भन्ने दुनियाँ पनि श्रेष्ठ बन्छ। तिम्रो उड्ती कलाको स्थिति भयो भने विश्वको पनि उड्ती कला हुन्छ। तिमी ब्राह्मण आत्माहरू समय समयमा जस्तो अवस्थाबाट पार हुन्छौ त्यसै अनुसार विश्वको अवस्थामा पनि परिवर्तन हुन्छ। हामी आत्मा सतोप्रधान थियौँ, तब संसार पनि के थियो? प्रकृति पनि सतोप्रधान थियो, सुन्दर थियो, स्वच्छ थियो। यसैले बाबाले भन्नुहुन्छ हामी आत्माहरू, स्पेसल बाबाले भन्नु तिमी ब्राह्मण आत्माहरू समय समयमा जस्तो अवस्थाबाट पार हुन्छौ त्यसै अनुसार विश्वको अवस्था पनि परिवर्तन हुन्छ। तिम्रो सतोप्रधान स्थिति हुँदा विश्व पनि सतोप्रधान हुन्छ, गोल्डन एज हुन्छ। तिमीहरू परिवर्तन हुँदा दुनियाँ पनि परिवर्तन हुन्छ। त्यसैले हामी को भयौँ? तिमीहरू त्यति आधार मूरत। वर्तमान समयमा बाबाको साथमा कति श्रेष्ठ पाठ खेलिरहेका छौ। सारा कल्पभित्र सबैभन्दा महान विशेष पाठ कहिलेको? भक्तहरूले 84 लाख योनिमा मनुष्य योनि अद्भुत भन्नुहुन्छ। बाबाले भन्नुभयो 84 लाख त होइन, 84 जन्ममा सङ्गमको यो एक जन्म बाबाले भन्ने सारा कल्पभित्र सबैभन्दा महान विशेष पाठ अहिले खेलिरहेका छौँ। बाबाको साथसाथै सहयोगी बनेर विश्वका हरेक आत्माका अनेक जन्मका आशाहरू पूर्ण गरिरहेका छौँ। सङ्गम युगमा हामी बाबाको साथी र सहयोगी त बनिराखेकै छौँ, सँगसँगै बाबाले भन्ने विश्वका हरेक आत्माका कति जन्मका, अनेक जन्मका आशाहरू पूर्ण गरिरहेका छौँ। बाबाद्वारा हरेक आत्मालाई मुक्ति वा जीवन मुक्तिको अधिकार प्राप्त गराउनका लागि बाबाले त मुक्ति जीवन मुक्तिको अधिकार दिनुहुन्छ, तर त्यो हरेक आत्मालाई प्राप्त होस् त्यसका लागि बाबाले भन्ने निमित्त बनेका छौँ। सर्वका इच्छाहरू पूर्ण गर्ने बाबा समान को हो हामी? सबैको इच्छा पुरा गर्नेलाई के भन्छन् होला? सबैको कामनालाई पुरा गर्नेलाई सर्वका इच्छाहरू पूर्ण गर्ने बाबा समान कामधेनु हौ, कामनाहरू पूर्ण गर्नेवाला हौ। यसरी हरेक आत्मालाई इच्छा मात्रम अविद्याको स्थितिको अनुभव गराउँछौ, जसबाट आधा कल्प अनेक जन्म न भक्ति गर्ने आत्माहरूका न त जीवन मुक्तिको अवस्थाका आत्माहरूको कुनै इच्छा रहन्छ। सङ्गम युगमा भगवानले यस्तो कर्तव्य हामीलाई एउटा यस्तो जिम्मेवारी दिनुभएको छ, जुन जिम्मेवारी पुरा हुनासाथ आधा कल्पसम्म बाबाले भन्ने भक्ति गर्ने आत्मालाई पनि मुक्ति मिल्छ र जीवन मुक्ति प्राप्त गर्ने आत्माको पनि कुनै रहर, चाहना, इच्छा हुँदैन। एक जन्मको इच्छा पूर्ण गर्नेवाला होइन, अनेक जन्मको लागि इच्छा मात्रम अविद्याको अनुभूति गराउनेवाला हो। जसरी बाबा सर्व भण्डारा सर्व खजाना, जसरी बाबाका सर्व भण्डारा सर्व खजाना सदा भरपूर हुन्छन्, अप्राप्तिको नाम निशान हुँदैन, त्यसै गरी बाबा समान सदा र सर्व खजानाबाट भरपूर हुन्छ। बाबाले आफूसँग भएका सबै खजाना, ज्ञान, गुण, शक्ति हामीलाई यति दिनुहुन्छ जो बाबा समान सदा र सर्व खजानाबाट भरपूर हुन्छ। ब्राह्मण आत्मा अर्थात् प्राप्ति स्वरूप आत्मा, सम्पन्न आत्मा। ब्राह्मण आत्मा अर्थात् प्राप्ति स्वरूप आत्मा, सम्पन्न आत्मा। जसरी बाबा सदा लाइट हाउस, माइट हाउस हुनुहुन्छ, त्यसै गरी ब्राह्मण आत्माहरू पनि बाबा समान छौ, लाइट हाउस हौ। त्यसैले हरेक आत्मालाई आफ्नो गन्तव्यसम्म पुर्याउनको लागि निमित्त हुन्छ। सागरमा बाटो देखाउने लाइट हाउसहरूले डुङ्गालाई, जहाजलाई बाटो देखाउँछन्, गन्तव्यसम्म पुर्याउँछन्। बाबाले भन्नुभयो हामी बाबाको बच्चा पनि को हौँ? लाइट हाउस हौ। त्यसैले हरेक आत्मालाई आफ्नो गन्तव्यसम्म पुग्नको लागि, पुर्याउनको लागि निमित्त हुन्छ। जसरी बाबा हर सङ्कल्प, हर बोली, हर कर्मबाट हर समय दाता हुनुहुन्छ। बाबा कस्तो हुनुहुन्छ? हर सङ्कल्प, हर बोली, हर कर्मबाट हर समय दाता हुनुहुन्छ, वरदाता हुनुहुन्छ। त्यसै गरी तिमी ब्राह्मण आत्माहरू पनि दाता हौ, मास्टर वरदाता हौ। यस्तो ब्राह्मण जीवनका तस्बिर हौ। बाबाले हामीलाई यति धेरै अधिकार त दिनुभएको छ, तर त्यो अधिकारको हामीले कति प्रयोग गरेका छौँ? बाबाले सोध्नुहुन्छ, यस्तो ब्राह्मण जीवनका तस्बिर हौ। कुनै पनि तस्बिर बनाउँछौ भने त्यसमा सबै विशेषताहरू देखाउँछौ नि। त्यसै गरी वर्तमान समय ब्राह्मण जीवनको तस्बिरका विशेषताहरू आफूमा भरिसकेका छौ। ब्राह्मणलाई के के प्राप्त हुन्छ बाबाले आज स्पष्ट सुनाउनु भयो र सोध्दै हुनुहुन्छ। अब ब्राह्मण जीवनको तस्बिरका विशेषताहरू आफूमा भरिसकेका छौ। सबैभन्दा ठुलो चित्रकार को होला? को हो बासुभाइजी? सबैभन्दा ठुलो चित्रकार को हो? को हो? आज बाबाले आफ्नो सबै टाइटल कसलाई दिइराख्नु भएको छ?
त्यसैले बाबाले भन्नुहुन्छ सबैभन्दा ठुलो चित्रकार तिमी हौ जसले आफ्नो चित्र बनाइरहेका छौ। तिम्रो चित्र बन्न साथ विश्वको चित्र पनि बन्छ, यस्तो अनुभव गर्छौ नि। सबैभन्दा ठुलो चित्रकार, अरू चित्रकारहरूले त अरू अरूको चित्र बनाउनुहुन्छ, जसलाई सबैले सम्मान गर्नुहुन्छ त्यस्ता व्यक्तिहरूको चित्र बनाउनुहुन्छ। बाबाले सङ्गम युगमा हामीलाई तिमी सबैभन्दा ठुलो चित्रकार भन्नुभयो। किन हामीले सङ्गम युगमा आफ्नो चरित्र बनाउँछौँ, भविष्यको चित्र अहिले कोरिराखेका छौँ। त्यसैले बाबाले भन्नुभयो तिमी सबैभन्दा ठुलो चित्रकार हौ जसले आफ्नो चित्र बनाइरहेका छौ। तिम्रो चित्र बन्न साथ विश्वको चित्र पनि बन्छ, यस्तो अनुभव गर्छौ नि। कतिले सोध्छन् नि नयाँ दुनियाँमा के हुन्छ, स्वर्गमा के हुन्छ होला। बाबाले भन्नुहुन्छ नयाँ दुनियाँको तस्बिर नै तिमी हौ। तिम्रो जीवनबाट भविष्य स्पष्ट हुन्छ। यस समयमा पनि आफ्नो तस्बिरलाई हेर, सदा त्यस्तो तस्बिर बनेका छौ जसलाई जसले देखे पनि स्वर्ग भनेको कसलाई हेरेर स्पष्ट होस्, हाम्रो जीवनलाई देखेर अरूलाई त्यो स्वर्गीय अनुभव होस्। बाबाले भन्नुहुन्छ तिम्रो जीवनबाट भविष्य स्पष्ट हुन्छ, नयाँ दुनियाँको तस्बिर नै तिमी हौ। यस समयमा पनि आफ्नो तस्बिरलाई हेर, सदा त्यस्तो तस्बिर बनेका छौ जसलाई जसले देखे पनि सदाको लागि प्रसन्न चित्त बनोस्। राम्रो राम्रो भएपछि हामीलाई के याद आउँछ? स्वर्ग याद आउँछ। बाबाले भन्नुहुन्छ यस्तो बनेका छौँ जसलाई जसले देखे पनि सधैँका लागि सदाको लागि प्रसन्न चित्त बनोस्। कोही अलिकति पनि अशान्तिको लहर भएको होस्, तर कोही अलिकति पनि अशान्तिको लहर भएको होस्, तिम्रो तस्बिर देखेर अशान्तिलाई नै भुलोस्, शान्तिको लहरमा लहराउन थालोस्, अप्राप्ति स्वरूपले प्राप्तिको अनुभूति स्वत नै गरोस्, भिखारी बनेर आउने पनि भरपूर बनेर जाओस्। कस्तो अरे हामी बाबाले हामी माथि कति धेरै आशा राख्नु भएको छ। भक्तले मन्दिरमा रुँदै गए पनि फर्किँदा रुँदै फर्किनुहुन्छ त। एउटा मूर्तिको दर्शन, भगवानको दर्शन भावनाले गर्दा त भक्तलाई कति प्राप्ति हुन्छ भने सङ्गम युगमा भगवानले आफ्ना सबै टाइटल हामीलाई दिनुभएको छ। यसैले बाबाले भन्नुहुन्छ तिम्रो तस्बिर देखेर अशान्तिलाई नै भुलोस्, शान्तिको लहरमा लहराउन थालोस्, अप्राप्ति स्वरूपले प्राप्तिको अनुभूति स्वत नै गरोस्, भिखारी बनेर आउने पनि भरपूर बनेर जाओस्। तिम्रो मुस्कुराइरहेको मूर्तिलाई देखेर मनको अथवा आँखाको रुवाई नै भुलोस्, मुस्कुराउन सिकेर जाओस्। बाबा कति धेरै साहित्यकार है, कति राम्रा राम्रा कुरा सुन्दा त रमाइलो लाग्छ, गर्न सक्यो भने झन् कति सुखद अनुभूति हुन्छ है। बाबाले भन्नुहुन्छ तिम्रो मुस्कुराइरहेको मूर्तिलाई देखेर मनको अथवा आँखाको रुवाई भुलोस्, मुस्कुराउन सिकेर जाओस्। तिमीहरूले पनि बाबालाई भन्छौ नि, बाबा के गर्न सिकाउनु भयो? भक्तले पनि गीत गाउनुहुन्छ, किसी ने अपना बना के मुझको मुस्कुराना सिका दिया। हामीले पनि बाबालाई के भन्छौँ, बाबा मुस्कुराउन सिकाउनु भयो, त्यसले तिम्रो काम नै हो रुनबाट छुटाउने र मुस्कुराउन सिकाउने। अस्ति बाबाले के भन्नुभयो, ज्ञान बुझेको भनेको के हो, समझदार भनेको के हो, रोना प्रुफ भन्नुभयो। त्यस्तै बाबाले पनि भन्नुहुन्छ तिम्रो काम नै हो रुनबाट छुटाउने र मुस्कुराउन सिकाउने। त्यसैले ब्राह्मण जीवनको तस्बिर यस्तो हुन्छ, सदा स्मृतिमा राख, हामी यस्ता आधार मूरत हौँ, फाउन्डेसन हौँ। वृक्षको चित्रमा देखेका छौँ नि, सदा के याद राख भन्नुभयो बाबाले, हाम्रो कर्तव्य नै के हो, आफू पनि मुस्कुराउने अनि अरूलाई पनि मुस्कुराउन सिकाउने। केबाट छुटाउने? रुनबाट छुटाउने। सदा यो स्मृतिमा राख, हामी यस्ता आधार मूरत हौँ, फाउन्डेसन हौँ। वृक्षको चित्रमा देखेका छौँ ब्राह्मणहरू कहाँ बसेका छन्।
कल्पवृक्षको चित्रमा सेतो कपडा लगाएको ब्राह्मणहरू कहाँ बस्नु भएको छ होला? जरामा बसेका छौ नि। ब्राह्मण फाउन्डेसन बलियो हुन्छ, त्यसैले त आधा कल्प अचल अडोल रहन्छ। साधारण आत्मा होइन हौ, आधार मूरत हौ, को हौ? फाउन्डेसन हो। घरमा कति धेरै इँटा र ढुङ्गाहरू लगाउँछ, तर पहिलो ढुङ्गा राख्दा, पहिलो इँटा राख्दा कति विधिपूर्वक पूजा गरेर सम्मानसहित राखेको हुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ तिमी साधारण आत्मा होइनौ, आधार मूरत हौ, फाउन्डेसन हो। यो समयको तिम्रो सम्पूर्ण स्थिति, कुन समयको? यो समयको तिम्रो सम्पूर्ण स्थिति सतयुगको 16 कला सम्पूर्ण स्थितिको आधार हो। अहिलेको एक मत त्यहाँको एक राज्यको आधार मूरत हुन्छ। अहिले 16 कला सम्पूर्ण स्थिति, भविष्यमा 16 कला सम्पूर्ण स्थितिको आधार अहिलेको सम्पूर्ण स्थिति, अहिलेको सङ्गठनमा एक मत एकताको आधार, एक राज्यको आधार मूरत, यहाँको सर्व खजानाको सम्पन्नता। सङ्गमयुगमा बाबाले हामीलाई के के खजाना दिनुहुन्छ? ज्ञान, गुण अनि शक्तिहरू। अब बाबाले भन्नुहुन्छ यहाँको सर्व खजानाको सम्पन्नता, ज्ञान, गुण, शक्तिहरू, सर्व खजानाहरू त्यहाँको सम्पन्नताका आधार हुन्। यहाँको देहको आकर्षणबाट न्यारापन के होला त्यहाँका लागि? अहिले बिउ भनेको अहिले हामीले जति धेरै म आत्मा हुँ, म शरीरबाट अलग हुँ भनेर सम्झिरहेको छौँ, त्यो स्थितिमा स्थित भइरहेको छौँ, त्यति नै हामी सतयुगमा के हुन्छ होला? बाबाले कति धेरै कुरा भन्नुहुन्छ। अहिलेको सम्पूर्ण स्थिति सतयुगको 16 कला सम्पूर्ण स्थितिको आधार, अहिलेको एक मत त्यहाँको एक राज्यको आधार मूरत, यहाँको सर्व खजानाको सम्पन्नता, त्यहाँ स्थूल खजानाको सम्पन्नता। अनि बाबाले भन्नुभयो यहाँको देहको आकर्षणबाट न्यारापन त्यहाँको तन्दुरुस्तीको प्राप्तिको आधार हुन्छ। त्यहाँ हामी स्वस्थ रहन छ भने यहाँ पनि देह र देहको आकर्षणबाट मुक्त हुनुपर्छ। अशरीरीपनको स्थिति, अहिले हामी जति धेरै शरीरबाट डिट्याच स्थितिको अनुभूति गर्न सक्छौँ, त्यति बाबाले भन्नुभयो अशरीरीपनको स्थिति निरोगीपनको र दीर्घायुको आधार स्वरूप हुन्छ। अहिले हामी जे जे गर्छौँ त्यसको अहिले कर्म गर्छौँ, फल स्वर्गमा प्राप्त गर्छौँ। यसैले बाबाले भन्नुभयो अशरीरीपनको स्थिति निरोगीपनको र दीर्घायुको आधार स्वरूप हुन्छ। यहाँको बेफिकर बादशाहको जीवन, यहाँको बेफिकर बादशाहपनको जीवन नै त्यहाँको हर घडीको मनको मौजको जीवन बनाउने स्थितिको प्राप्तिको आधार बन्छ। अहिले हामी जति धेरै बाबाले सधैँ तिम्रो बोझ चिन्ता कसलाई देऊ भन्नुहुन्छ, जति धेरै हामी बोझ चिन्ताबाट मुक्त हुन्छौँ, बेफिकर बादशाहको अनुभूति गर्छौँ, त्यति नै बाबाले भन्नुभयो स्वर्गमा हर घडीको मनको मौजको जीवन बनाउने स्थितिको प्राप्तिको आधार बन्छ। एक बाबा दोस्रो न कोही। यहाँको यो अखण्ड अटल साधना त्यहाँको अखण्ड अटल अखुट निर्विघ्न साधनाहरूको प्राप्तिको आधार बन्छ। अहिले जति धेरै हामीले बाबालाई आफ्नो सहारा बनाउँछौँ, संसार बनाउँछौँ, एक बाबा दूसरा न कोही, यो स्मृतिमा स्थित रहन्छौँ, त्यति नै त्यहाँ बाबाले भन्नुभयो यहाँको यो अटल अखण्ड साधनाले त्यहाँ अखण्ड अटल अखुट निर्विघ्न साधनहरूको प्राप्ति, यहाँ साधना गर्छौँ त्यहाँ साधनहरूको प्राप्तिको आधार बन्छ। यहाँको सानो संसार को हाम्रो संसार नै को बाप दादा, यहाँको सानो संसार बाप दादा अथवा माता पिता र भाइ बहिनीहरूको यहाँको सानो संसारको आधार बन्छ। हाम्रो यहाँ सानो परिवार छ, हाम्रो सम्बन्ध धेरै छ त, आत्माको हिसाबले त शिव बाबा मात्रै हुनुहुन्छ, शरीरको हिसाबले पनि ब्रह्मा बाबा शिव बाबा अनि हामी सबै दाजुभाइ दिदीबहिनी, त्योभन्दा अर्को सम्बन्ध त हाम्रो केही पनि छैन। बाबाले भन्नुभयो यहाँको सानो संसार बाप दादा अथवा माता पिता र भाइ बहिनीहरूको संसार त्यहाँको सानो संसारको आधार बन्छ। यहाँको एक माता पिताको सम्बन्धको संस्कारले त्यहाँ पनि अहिले सङ्गम युगमा हामीले एकै बाबासँग नै सर्व सम्बन्ध जोड्छौँ, एक बाबालाई नै माता पिताको सम्बन्ध जोड्छौँ। त्यो संस्कारले त्यहाँ पनि एउटै विश्वका विश्व महाराजन अथवा विश्व महारानीलाई माता पिताको रूपमा अनुभव गर्छ। यहाँको स्नेहयुक्त परिवारको सम्बन्धले त्यहाँ पनि चाहे राजा वा प्रजा बनुन्, तर प्रजाले पनि आफूलाई परिवार सम्झिन्छन्। परिवारमा स्नेहको समीपता हुन्छ, पद रहे पनि स्नेहको पद हुन्छ, सङ्कोच र भयको पद हुँदैन। बाबाले के भन्नुहुन्छ, यहाँ हामीले बाबाको परिवार हो, ईश्वरीय परिवार हो भनेर स्वीकार गर्छौँ, स्नेह हुन्छ, परिवारमा समीपता हुन्छ, जसले गर्दा स्वर्गमा हाम्रो पद अलग अलग त हुन्छ, तर त्यहाँ के को पद हुँदैन, स्नेहको पद हुन्छ, सङ्कोच र भयको हुँदैन। त्यसैले तिमी भविष्यका के हौ, तस्बिर हौ। यी सबै कुरा आफ्नो तस्बिरमा चेक गर। चित्र बनाउने चित्रकारले चित्र बनाउँदै गर्दा कहाँ के मिलेन भनेर चेक गरे जस्तै बाबाले हामीले सबै कुरा सुनाउनु भएर भन्नुभयो, अब आफ्नो तस्बिरमा चेक गर कहाँसम्म श्रेष्ठ तस्बिर बनेर तयार भएको छु। कि अहिलेसम्म रेखा मात्रै खिचिरहेका छौ? सोध्नुहुन्छ बाबाले, अहिलेसम्म सुरुको अवस्था छ कि यस्तो बनाउने कि भनेर आकार मात्रै दिइराखेको अवस्था छ कि? होसियार आर्टिस्ट हौ नि। बापदादाले यही हेरिरहनुहुन्छ, के हेरिराख्नुहुन्छ ल बाबाले? बापदादाले यही हेरिरहनुहुन्छ हरेकले कहाँसम्म आफ्नो तस्बिर तयार गरेका छन्। हामी सबैको अगाडि बाबाले के राखिदिनु भयो? क्यानभास राखिदिनु भयो, चित्र बनाउने स्ट्यान्ड राखिदिनु भयो, रङहरू ल्याएर राखिदिनु भयो। अब के हेर्दै हुनुहुन्छ बाबाले? होसियार आर्टिस्ट हो कि चित्रको पहिलो रूपरेखा तयार गर्ने मेहनत पर्नेवाला हो? कोही जान्ने चित्रकारहरू हुन्छ नि, उहाँहरूलाई यस्तो बनाइदिन्न भन्नुपर्छ, सजिलै हामीले क लेख्न जति सजिलो हुन्छ उहाँलाई हात्ती गैँडा बाघ भालु जे बनाउनु पनि त्यत्तिकै छिटो बनाइदिनुहुन्छ। त्यस्तै बाबाले पनि भन्नुहुन्छ, के हेर्दैछु मैले? बापदादाले यही हेरिरहनुहुन्छ हरेकले कहाँसम्म आफ्नो तस्बिर तयार गरेका छन्। अरूलाई त दोष दिन सक्दैनौ, के कुरामा होला? अरूलाई त दोष दिन सक्दैनौ, यसले यो ठिक गरेन त्यसैले यस्तो भयो। आफ्नो तस्बिर, हामी संसारको सबैभन्दा ठुलो चित्रकार भन्नुभयो बाबाले अहिले। किन? हामीले आफ्नो तस्बिर आफै बनाउँछौँ, त्यसैले अरूलाई त दोष दिन सक्दैनौँ, यसले यो ठिक गरेन त्यसैले यस्तो भयो। आफ्नो तस्बिर आफै बनाउने हो। सबै चिजहरू अर्थात् खजानाहरू त सबै बापदादाबाट मिलिरहेको छ, त्यसमा त कमी भएको छैन नि। बनाउनेवाला माथि भर पर्छ, जति चाहन्छौ त्यति लिन सक्छ। हाम्रो तस्बिरलाई सुन्दर बनाउनका लागि बाबाबाट ती सबै खजानाहरू हामीले जति चाहन्छौँ त्यति लिन सक्छौँ। लिनेवालाले केवल लिन सके हुन्छ, बाँकी बजार खुल्ला छ। बाबाले भन्नुभयो लिनलाई कन्जुस गर्नु हुन्न, दिनेवालाले त बाँकी खुल्ला बजार छ। बापदादाले यो हिसाब राख्नु न 2 लिनु छ वा 4 लिनु छ, हरेकले राम्रो भन्दा राम्रो तस्बिर बनाएका छौ। सदा आफूलाई यो सम्झ, म नै भविष्यको तकदिरको तस्बिर हुँ। अहिलेसम्म हामीले भगवानलाई मेरो तकदिरको तस्बिर बनाउनेवाला भनेर सम्झिन्थ्यौँ। आज बाबाले भन्नुभयो सबै खजाना मैले तिमीलाई खुल्ला बजार गरेर दिएको छु, तिमीले आफ्नो तस्बिर आफै बनाउने हो। यसैले बाबाले भन्नुहुन्छ सधैँ आफूलाई के सम्झ, म नै भविष्यको तकदिरको तस्बिर हो। भाग्य आफ्नो मुठीमा भन्छन् नि, बाबाले भन्नुभयो सधैँ के सम्झिने, म नै भविष्यको तकदिरको तस्बिर हुँ। यस्तो सम्झेर हर कदम उठाऊ। स्नेही भएको कारणले सहयोगी पनि छौ र सहयोगी भएको कारणले हामी सबैलाई बाबा मनपर्छ, बाबासँग हाम्रो दिलको प्यार छ। त्यसको प्रमाण के छ?
जहाँ हामी बाबाको स्नेही छौँ त्यहाँ सहयोगी बनिरहेका छौँ। अब बाबाले भन्नुहुन्छ सहयोगी भएकै कारणले बाबाको सहयोग हरेक आत्मालाई मिल्छ। सहयोग गर्नेलाई बाबाले सहयोग गरिराख्नु भएको छ। यस्तो होइन कुनै आत्मालाई धेरै सहयोग अनि कसैलाई कम हो त होइन। बाबाको सहयोग हरेक आत्माप्रति एकको रिटर्नमा पदम गुणा मिल्छ। यदि मलाई कम मिल्यो, मलाई पक्षपात गरियो भन्ने मनमा लाग्छ भने हामीले पनि मनले गर्दा पक्षपात गरेको हुन्छौँ। त्यसैले के हुन्छ, मिल्दा त्यस्तो मिल्छ। बाँकी दिन त बाबाले हामीले जति दिन्छौँ, नदिनेलाई दिन त बाबाले पनि मिल्दैन। बाबा त्यो बन्धनमा बाँधिनु भएको हुन्छ। तर बाबाले जसले दिन्छ, जसले बाबाको कार्यमा सहयोग गर्छ, उसलाई रिटर्नमा कति गुणा? पदम गुणा मिल्छ नै। जति पनि सहयोगी आत्माहरू छन् सबैलाई बाबाको सहयोग सदा नै मिल्छ र बाबा भएसम्म त्यो सहयोग हुन्छ नै। जे गर्छौँ त्यो के हो, हाम्रो अवस्था व्यवस्थाले यी सबै कुरामा अन्तर पर्छ। बाबाले त हाम्रो मनको अवस्थालाई पनि जान्नुहुन्छ। भगवान के को भोको हुनुहुन्छ भन्नुहुन्छ भक्तहरूले, भावनाको भोको। त्यसैले बाबाले सङ्ख्या हेर्नुहुन्न, हाम्रो संस्कार, हाम्रो स्वभाव, हाम्रो मानसिकता हेर्नुहुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ मैले कसैलाई कम र कसैलाई बढी दिन्न। बाबाको सहयोग हरेक आत्माप्रति एकको रिटर्नमा, नदिनेलाई दिन्छु पनि बाबाले भन्नुहुन्न। त्यसैले बाबाले भन्नुभयो एकको रिटर्नमा पदम गुणा मिल्छ नि। लौकिकमा कोही गरिब हुनुहुन्छ, दुखी हुनुहुन्छ अनि कहीँ सहयोग गर्न चाहनुभयो भने तपाईँले आफैलाई घरमा छैन भइहाल्यो लैजानु भन्नुहुन्छ। तर बाबाले के भन्नुहुन्छ, होइन सबैको म स्वीकार गर्छु। बाबा त गरिब निवाज हुनुहुन्छ नि, गरिबलाई उठाउन आउनुभएको छ, साहुकार बनाउन आउनुभएको छ। तर बाबाले भन्छ बिउ नरोपिकन त मैले पनि फल दिन मिल्दैन। त्यसैले बाबाले हामीलाई लिएर प्यार गर्नुहुन्छ। अरूले के गरेर प्यार गर्नुहुन्छ? दिएर प्यार भइहाल्यो, पर्दैन, बिउ पनि भयो रोप्न पर्दैन भनेको प्यार गरेको होला कि के गरेको होला? त्यो त राम्रैसँग दुश्मनी निकालेको हो नि। तर हामीले बुझ्दै बुझ्दैनौँ। बिउलाई भुटेर खाऊ भनेर एक छाक टार्दा हामी त्यसलाई सहयोग सम्झिन्छौँ। तर बाबाले हामीलाई तिमीले गर, तन मन धन बाबाको कार्यमा सहयोग गर भन्नुहुन्छ। हामीले मागे जस्तो सम्झिन्छौँ। तर बाबाले जसले गर्छ उसलाई कति गुणा त बाबाले दिनु नै हुन्छ, पदम गुणा रिटर्न मिल्छ नै। जति पनि सहयोगी आत्माहरू छन् सबैलाई बाबाको सहयोग सदा नै मिल्छ। कहिलेसम्म मिल्छ? बाबा भएसम्म त्यो सहयोग हुन्छ नै। जब बाबाको सहयोग छ भने हरेक कार्य भइ नै सकेको छ। यस्तो अनुभव गर्छौ पनि र गर्दै पनि जानु छ, कुनै मुस्किल छैन। भगवान हाम्रो साथमा भएसम्म बाबाले के भन्नुहुन्छ, कुनै कुरा मुस्किल छैन। यस्तो अनुभव गर्छौ पनि र गर्दै पनि जानु छ, कुनै मुस्किल छैन। किनकि भाग्य विधाताद्वारा भाग्य प्राप्तिको आधार बनेको छ। जहाँ भाग्य हुन्छ, वरदान हुन्छ, त्यहाँ मुस्किल हुँदै हुँदैन। जसको धेरै राम्रो तस्बिर बन्छ अवश्य उसकै पहिलो नम्बर आउँछ। को फर्स्ट हुन्छ? आज त हामी चित्र बनाउने ठाउँमा छौँ, चित्रकार बनेर अगाडि आएका छौँ, हामी धेरैजना छौँ। त्यसैले बाबाले भन्नु अब को फर्स्ट हुने त चित्र बनाउने कुरामा? जसले चित्र राम्रो बनाउँछ, बाबाले भन्नु जसको धेरै राम्रो तस्बिर बन्छ अवश्य उसकै पहिलो नम्बर आउँछ। त्यसैले सबै फर्स्ट डिभिजनमा त आउनेवाला हौ नि। फर्स्ट नम्बरमा त एकजना मात्रै आउँछ, तर फर्स्ट डिभिजनमा नि फर्स्ट डिभिजन त छ नि, अब केमा आउने? फर्स्ट डिभिजन सबैको लागि हो, केही राम्रो केही गर्नु राम्रो हुन्छ। बाबाले के भन्नुभयो, फर्स्ट त एकजना आउने हो, तर फर्स्ट डिभिजनमा त सबै आउन मिल्छ। त्यसैले बाबाले भन्नुहुन्छ फर्स्ट डिभिजन सबैको लागि हो, केही गर्नु राम्रो हुन्छ, केही नगर्नु भन्दा केही गर्नु राम्रो हुन्छ। बापदादाले त सबैलाई मौका दिइरहनु भएको छ।
चाहे भारतवासी हुन् वा डबल विदेशी हुन्, किनकि अहिले रिजल्ट आउट त भएको छैन, टुलेटको बोर्ड पनि लागेको छैन अझै पनि, र के पनि भएको छैन, रिजल्ट आउट पनि भएको छैन। कहिलेकाहीँ राम्रा राम्राहरू पनि रिजल्ट आउट हुनुभन्दा पहिला नै आउट हुन्छन्। राम्रो राम्रो बाबाको बच्चाहरू, ब्रह्मा बाबालाई पनि आशा लागेकाहरू पनि के हुन्छन् अरे? कहिलेकाहीँ राम्रा राम्राहरू पनि रिजल्ट आउट हुनुभन्दा पहिला नै आउट हुन्छन्। त्यसैले त्यो ठाउँ मिल्छ नि, त्यसैले जे लिन चाहे पनि अहिले मौका छ। बाबाले हामीलाई अर्को एउटा अवसर दिनुभयो। के भन्नुभयो? जसले राम्रो गर्छ उसलाई नै पहिलो प्राइज मिल्ने हो, तर कहिले काहीँ के हुन्छ, राम्रो गर्ने फाइनलभन्दा पहिला आउट भयो। फाइनल इक्जाममा फर्स्ट हुने बच्चा बिरामी भएर जाँच दिन सकेन भने अब फर्स्ट हुने चान्स कसको हुन्छ? सधैँ सेकेन्ड हुनेले अब फर्स्ट हुन पाउँछ नि। त्यस्तै बाबाले भन्छ आफ्नो ठाउँबाट मेहनत गरिराख्नुपर्छ। कहिलेकाहीँ बाबाले भन्ने राम्रा राम्राहरू पनि रिजल्ट आउट हुनुभन्दा पहिला नै आउट हुन्छन्। त्यसैले त्यो ठाउँ मिल्छ नि, त्यसैले जे लिन चाहे पनि अहिले मौका छ। फेरि बोर्ड लाग्नेछ, कुन बोर्ड लाग्छ होला? अब ठाउँ छैन, यी सबै सिट फुल हुनेछन्। त्यसैले खुब उड, दौडिने मात्रै होइन, उड। दौडिनेहरू त तल नै रहन्छन्, उड्नेहरू उड्छन्। त्यसैले उड्दै जाऊ र उडाउँदै जाऊ। अझै पनि चान्स छ, सबै सिट भरिएको पनि छैन, टुलेटको बोर्ड लागेको पनि छैन। राम्रा राम्रामा म आउन सक्दिनँ कि भनेर निराश हुनु पनि पर्दैन। कहिलेकाहीँ लटरी लाग्न सक्छ अचानकमा, बाबाले भने राम्रा राम्रा पनि आउट हुन सक्छन्। यसैले अहिले यस्तो पुरुषार्थ गर्ने, अब दौडिने होइन, के गर्ने? उड, आफू पनि उड्दै जाऊ र उडाउँदै जाऊ। अच्छा, चारैतिरका सर्वश्रेष्ठ तकदिरका श्रेष्ठ तस्बिर स्वरूप महान आत्माहरूलाई, सदा स्वयंलाई विश्वको आधार मूरत अनुभव गर्ने आत्माहरूलाई, सदा आफ्नो प्राप्ति स्वरूपको अनुभूतिद्वारा अरूलाई पनि प्राप्ति स्वरूप अनुभव गराउने श्रेष्ठ आत्माहरूलाई, सदा बाबाको स्नेह र सहयोगको पदम गुणा अधिकार प्राप्त गर्ने पूज्य ब्राह्मण देव आत्माहरूलाई बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते नमस्ते। व्यक्तिगत भेटघाट छ। बाबाको हात कता छ होला अहिले? बाबाले भन्नुहुन्छ बाबाको हात सदा मस्तकमा छ नै, यस्तो अनुभव गर्छौ? कुन हात? बाबाको यस्तो पाँच औँला हात भएको हात छ त? कुन हात हो नि बाबाको हात? के हो बाबाको हात भनेपछि? बाबाको त हाम्रो जस्तो हात त छैन। बाबाको हात सदा मस्तकमा छ नै, यस्तो अनुभव गर्छौ? श्रेष्ठ मत नै श्रेष्ठ हात। बाबाको दाहिने हात भनेको के हो? बाबाले हामीलाई मुरलीमा यसो गर, यसो गर्नुपर्छ भनेर सिकाएका कुराहरू नै हाम्रो लागि वरदान हो, आशीर्वाद हो, बाबाको दाहिने हात हो। त्यसले जहाँ हर कदममा बाबाको हात अर्थात् श्रेष्ठ मत छ, त्यहाँ श्रेष्ठ मतले श्रेष्ठ कार्य स्वतः नै हुन्छ। आज पनि बाबाले के भन्नुभयो? जो सहयोगी हुन्छ उसलाई कति त मिल्छ नै? पदम गुणा रिटर्न मिल्छ। यति मात्रै हो। कहिलेसम्म सहयोग मिल्छ? जबसम्म बाबा हुनुहुन्छ तबसम्म सहयोग मिल्छ। बाबाले कसैलाई पनि कम र बेसी गर्नुहुन्न, दिनेलाई पदम गुणा मिल्छ, तर दिन चाहिँ पर्छ। यसैले बाबाले भन्नुहुन्छ यो बाबाको श्रेष्ठ मतको हात जहाँ छ त्यसले स्वत नै, श्रेष्ठ मतले श्रेष्ठ कार्य स्वत नै हुन्छ। सदा हातको स्मृतिले समर्थ बनेर अगाडि बढ्दै जाऊ। बाबाको हातले सदा अगाडि बढेको अनुभव सजिलै गराउँछ। बाबाको श्रीमतलाई जब हामीले व्यवहारमा अपनाउँछौँ तब हाम्रो जीवनमा सकारात्मक परिवर्तन भएको, जीवनमा खुसी बढेको हामीले स्वाभाविक अनुभव गर्न सक्छौँ।
त्यसैले श्रेष्ठ भाग्यलाई हरेक कार्यमा स्मृतिमा राखेर अगाडि बढ्दै जाऊ। सदा हात छ, सदा जित छ। कसको जित हुन्छ सधैँ? जसले सधैँ श्रीमतमा चल्छ, जहाँ श्रीमतको हात शिरमा महसुस हुन्छ, जसले बाबाको श्रीमतलाई नै पहिलो महत्त्व दिएर त्यसलाई व्यवहारमा अपनाउँछौँ, हाम्रो जीवनमा सफलता सदा जित छ। प्रश्न छ यहाँ, सहज योगी सदा रहने सहज विधि कुन चाहिँ हो? बाबाले सहज योगी पनि भन्नुहुन्छ, निरन्तर योगी बन भन्नुहुन्छ। अब यो कसरी सकिन्छ? कसैले सोध्नुभयो बाबालाई, सहज योगी सदा रहने सहज विधि कुन चाहिँ हो? बाबा नै संसार हो, यो स्मृतिमा रह्यौ भने सहज योगी बन्छ। माछाको लागि पानी नै संसार, ब्राह्मणका लागि बाबा नै संसार। जसरी माछालाई पानीबाट निकाल्दा बित्तिकै छटपटाउन थाल्छ, हामीले पनि बाबाको श्रीमतको घेरा निस्किँदा बित्तिकै हाम्रो मनमा बेचैनी बढ्न थाल्छ। जहाँ दिल खान्छ त्यहाँ बाबाले भन्नुहुन्छ पुण्यको खाता खाली हुन थाल्छ। त्यसैले बाबा नै संसार हुनुहुन्छ, यो संस्मृतिमा रहनु भनेकै सहजयोगी बन्नु हो। किनकि सारा दिन संसारमा नै बुद्धि जान्छ। जब बाबा नै संसार भएपछि बुद्धि कहाँ जान्छ? संसारमा नै जान्छ नि, जङ्गलमा त जाँदैन। त्यसैले बाबा नै संसार भएपछि सो त सहजयोगी बन्छौ, नत्र मेहनत गर्नुपर्ने हुन्छ। यहाँबाट बुद्धि हटाउन, त्यहाँ बुद्धि जुटाउन। सदा बाबाको स्नेहमा समाहित भइरह्यो भने उहाँले भुल्न सक्नुहुन्न। हामीले बाबालाई याद गरिराखेपछि बाबाले बिर्सिने भन्ने हुँदैन। याद गर्नेलाई के मिल्छ? सहयोग गर्नेलाई सहयोग मिल्छ, याद गर्नेलाई याद मिल्छ। यसैले बाबाले भन्छ, बाबालाई संसार बनायो भने यहाँबाट बुद्धि हटाएर त्यहाँ जोड्नुपर्ने मेहनत पनि हुँदैन। सदा बाबाको स्नेहमा समाहित भइरह्यो भने उहाँले भुल्न सक्नुहुन्न। हामीले सम्झिराखेपछि बाबाले भुल्ने त चान्सै छैन। अव्यक्त बापदादासँग डबल विदेशी भाइ बहिनीहरूको भेटघाट। डबल विदेशीहरूमा सेवाको उमङ्ग राम्रो छ, त्यसैले वृद्धि पनि राम्रो गरिरहेका छौँ। विदेश सेवामा 14 वर्षमा वृद्धि राम्रो गरेका छौँ। लौकिक र अलौकिक डबल कार्य गर्दै अगाडि बढिरहेका छौँ। 1988मा कति वर्ष? 14 वर्षमा विदेश सेवामा राम्रो वृद्धि गरेका छौँ। लौकिक र अलौकिक डबल कार्य गर्दै अगाडि बढिरहेका छौँ। डबल कार्यमा समय पनि लगाइरहेका छौँ र बुद्धिको शरीरको शक्ति पनि लगाइरहेका छौँ। विदेश त यस्तो ठाउँ हो जहाँ आफूले आफैलाई पाल्नुपर्छ, त्यहाँ दोस्रोले कसैले पालिदिनेवाला हुनुहुन्न। त्यसैले बाबाले भन्नुहुन्छ, लौकिक अलौकिक डबल कार्य गर्दा बुद्धिको पनि समय पनि अनि समय शरीरको शक्ति पनि लगाइरहेका छौँ। यो पनि बुद्धिको कमाल हो। लौकिक कार्य गर्दै सेवामा अगाडि बढ्नु यो पनि हिम्मतको काम हो। यस्ता हिम्मत भएका बच्चाहरूलाई बापदादा सदा हरेक कार्यमा मद्दतगार हुनुहुन्छ। घर व्यवहारमा फुर्सद नहुँदा नहुँदै पनि समय निकालेर बाबाको कार्यमा सहयोगी बन्नलाई हिम्मत चाहिने रहेछ। बाबाले भन्नुहुन्छ, जसले हिम्मत गर्छ त्यस्ता बच्चाहरूलाई बापदादा हरेक कार्यमा के गर्नुहुन्छ? मद्दतगार हुनुहुन्छ। जति हिम्मत त्यति बाबाले कति मद्दत गर्नुहुन्छ होला? पदम गुणा बाबा मद्दतगार हुनुहुन्छ नि। हामीले एक हिम्मत गर्न पर्यो, बाबाले कति पदम गुणा मद्दतगार हुनुहुन्छ नै। दुवै पाठ खेलेर उन्नति प्राप्त गरिरहेका छौँ। यो देखेर बापदादा सदा बच्चाहरूमाथि हर्षित हुनुहुन्छ। मायाबाट त मुक्त छौ नि। लौकिक अलौकिकको ब्यालेन्स देखेर बाबालाई खुसी लाग्छ। बाबाले भन्नुहुन्छ, मायाबाट त मुक्त छौ नि। योगयुक्त रहेमा स्वत नै मायाबाट मुक्त पनि हुन्छ। व्यवहार त मिलाए तर मानसिक रूपबाट पनि आफ्नै मनोविकारबाट मुक्त छ कि छैन बाबाले सोध्नुहुन्छ। के भयो भने योगयुक्त रहेमा स्वत नै मायाबाट मुक्त पनि हुन्छ। योगयुक्त भएनौ भने मायाबाट पनि मुक्त हुँदैनौ।
योगयुक्त भएनौ भने मायाबाट पनि मुक्त हुँदैनौ। मायालाई पनि ब्राह्मण आत्माहरू प्यारो लाग्छ। किन?
सबै कुराले राम्रै हुन्छ नि,
सोझा हुन्छ।
घरमा पनि जोसँग संस्कारै नमिले पनि राम्रो सेवा गर्छ भने अनि सेवा पर्यो भने कसको याद आउँछ? आफै नबोले पनि अर्कोलाई लगाएर भने त्यसलाई यो भनिदिन्न, त्यसले राम्रै गर्छ भनेर भनिन्छ नि। त्यस्तै बाबाले पनि के भन्नुहुन्छ, मायालाई पनि को प्यारो लाग्छ? योगयुक्त भएनौ भने मायाबाट पनि मुक्त हुँदैनौ। मायालाई पनि ब्राह्मण आत्माहरू प्यारो लाग्छ। जो पहलवान छ उसलाई पहलवानसँग नै मजा आउँछ। केही खेल खेल्दा नजान्नेसँग खेल्यो भने रमाइलो लाग्छ त? लाग्दैन। आफूभन्दा अझै जान्ने नै भयो भने, अलिक मेहनत गर्नु पर्यो भने नै खेलमा रमाइलो हुन्छ। त्यसैले मायालाई पनि ब्राह्मण आत्माहरू प्यारो लाग्छ। जो पहलवान छ उसलाई पहलवानसँग नै मजा आउँछ। माया पनि शक्तिशाली छ, तिमीहरू पनि सर्वशक्तिमान छौ। त्यसैले मायालाई सर्वशक्तिवानसँग खेल खेल्न राम्रो लाग्छ। योगयुक्त हुने है सबैजना।
Om Shanti Shanti Om Shanti Shanti। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। Om Shanti Om Shanti Om
के भन्नुभएको बाबाले? जो पहलवान छ उसलाई पनि पहलवानसँगै मजा आउँछ, माया पनि शक्तिशाली छ, अनि तिमीहरू पनि शक्तिशाली मात्रै भन्नुभयो। बाबाले के भन्नुभयो? सर्वशक्तिमान छौ, त्यसैले मायालाई सर्वशक्तिमानसँग खेल खेल्न राम्रो लाग्छ। अब त चिनिसक्यौ नि मायालाई राम्रोसँग कि कहिलेकाहीँ नयाँ रूपमा आउँछ। नलेजफुलको अर्थ नै हो बाबालाई पनि जान्नु, रचनालाई पनि जान्नु र मायालाई पनि जान्नु। नलेजफुलको अर्थ आत्मा, परमात्मा, सृष्टि चक्रलाई मात्रै होइन, कसलाई पनि जान्नु, मायालाई पनि जान्नु। यदि रचयिता र रचनालाई जान्यौ र मायालाई जानेनौ भने नलेजफुल भएनौ। कहिले पनि कुनै पनि कुरामा चाहे तन कमजोर होस् कि कमजोर होस्, कहिले पनि कुनै पनि कुरामा चाहे तन कमजोर होस् वा कार्यको बोझ धेरै होस्, तर मनले कहिल्यै पनि थाक्नु हुँदैन। शरीर कमजोर भए पनि, जिम्मेवारीको बोझ धेरै भए पनि के चाहिँ थाक्न हुँदैन? मन थाक्नु हुँदैन। तनको थकावट मनको खुसीले समाप्त हुन्छ। शरीर थाकेको छ तर मनमा रहर लागेको छ भने के हुन्छ अरे? तनको थकावट मनको खुसीले समाप्त हुन्छ, तर मनको थकावटले भने शरीरको थकावटलाई पनि बढाइदिन्छ। मन थाकेको छ भने शरीरलाई अझै धेरै थकाइ लाग्ने रहेछ। शरीर त थाकेकै थियो तर मन रमाइराखेको छ भने त्यो मन रमाइराख्दा शरीरको थकावट बाबाले भन्नुभयो समाप्त हुन्छ। तनको थकावट मनको खुसीले समाप्त हुन्छ, तर मनको थकावटले भने शरीरको थकावटलाई पनि बढाइदिन्छ। त्यसैले जे जे भए पनि के चाहिँ थाक्न हुँदैन। त्यसैले मन कहिल्यै थाक्नु हुँदैन। जब थाक्छौ नि, थाक्न त थाक्छौ, के गर्ने? जब थाक्छौ सेकेन्डमा बाबाको वतनमा आउनु। कहिलेकाहीँ थकाइ लाग्यो, म थाकेको छु जस्तो लाग्यो भने सेकेन्डमा कहाँ जाने? अरू कहाँ जानुहुन्छ होला? अरू त मसाज पार्लरमा जानुहुन्छ, हामी चाहिँ कहाँ जाने? कहाँ जाने? बाबाले बोलाउनु भयो। जब थाक्छौ सेकेन्डमा बाबाको वतनमा आउनु। यदि मनलाई थाक्ने बानी परेको छ भने, बानी त नानीदेखिकै हुन्छ नि त, त्यसैले सानसानो कुरामा मन थाक्ने बानी परेको छ भने ब्राह्मण जीवनको उमङ्ग उत्साहको जुन अनुभव हुनुपर्ने हो त्यो हुँदैन। चलि त रहन्छ तर चलाउनेले चलाइरहनु भएको छ यो अनुभव हुँदैन। मेहनतले चलिरहन्छौ भने जहाँ मेहनत अनुभव हुन्छ त्यहाँ थकावट पनि हुन्छ। घरको सेवामा मात्रै थकाइ लाग्ने होइन, ब्राह्मण जीवनमा पनि थकाइ लाग्छ। त्यसैले सधैँ यही सम्झ, करावनहारले गराउनेवालाले गराइरहनु भएको छ, चलाउनेले चलाइरहनु भएको छ। समय र शक्ति प्रमाण सेवा गर्दै जाऊ, सेवाले कहिल्यै पर्खिँदैन। लगन पछिको पोते के काम त सबैले भन्नुहुन्छ, तर पोते जीवनभर लगाउनु पनि हुन्छ। त्यसको अर्थ के रहेछ? समय र शक्ति प्रमाण सेवा गर्दै जाऊ। जे सकिन्छ आवश्यक परेको बेलामा आफ्नो ठाउँबाट गर्न सक्ने हरेक कुरा गर्नुपर्छ। जन्मिन कहिले जन्मिन्छ भन्ने कुरा 9 महिना अगाडि थाहा हुन्छ, तर कहिले मर्छ भन्ने कुरा 9 सेकेन्ड अगाडि, 9 मिनट अगाडि पनि थाहा हुँदैन। त्यसैले बाबाले भन्नुहुन्छ समय र शक्ति, आफ्नो शक्तिले सकेसम्म सेवा गर्दै जाऊ। सेवाले कहिल्यै पर्खिँदैन। आज नभए पनि भोलि त हुनु नै छ। भगवानको कार्य हो, मैले नगरे दोस्रो कसैलाई भगवानले निमित्त बनाउनुहुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ सेवाले कहिल्यै पर्खिँदैन, आज नभए पनि भोलि त हुनु नै छ। यदि सच्चा दिलले, कसले हिजो यति गरेको आज थोरै भयो भनेर सोच्न नि परेन, सबैले गरे होला नि म पर्दैन कि भनेर सोच्न पनि भएन। बाबाले भने यदि दिलले, त्यो पनि कस्तो दिलले? सच्चा दिलले, दिलको स्नेहले जति सेवा गर्न सक्छौ त्यति गर्छौ भने बापदादाले कहिल्यै भन्नुहुन्न यति काम गर्यौ यति गरेनौ।
दिलबाट रहरले बाबाको सेवा गर्यो भने बाबाले तिमीले त यति सक्थ्यौ नि, किन यति नगरेको भनेर भन्नुहुन्न। के भन्नुहुन्छ होला त्यसो भए? यदि सच्चा दिलले, दिलको स्नेहले जति सेवा गर्न सक्छौ त्यति गर्छौ भने बापदादाले कहिल्यै भन्नुहुन्न यति काम गर्यौ यति गरेनौ, स्याबासी मिल्छ। जति गरे पनि कतिले केले गर्ने? सच्चा दिलले गर्ने। दिलले मात्रै पनि सच्चा दिलले गर्यो भने बाबाले किन के भन्नुहुन्न र केही यस्तो थियो उस्तो थियो यो थियो त्यो थियो सुनाउनु पनि पर्दैन। दिलले गर्ने, जति सकिन्छ गर्ने, अरू केही पनि भन्न पर्दैन। बाबाले पनि किन गरेनौ पनि सोध्नुहुन्न, तर के भनिहाल्नुहुन्छ? स्याबासी दिनुहुन्छ। तर गर्न चाहिँ पर्छ र त्यो पनि केले गर्नुपर्छ? सच्चा दिलले, दिलको स्नेहले जति सेवा गर्न सक्छौ त्यति गर्छौ भने बापदादाले कहिल्यै भन्नुहुन्न यति काम गर्यौ यति गरेनौ, स्याबासी मिल्छ। समय प्रमाण, शक्ति प्रमाण, सच्चा दिलले सेवा गर्छौ भने सच्चा दिलमाथि साहेब राजी हुनुहुन्छ। कमाउने कुरा, शरीरको अवस्था सधैँ त एकनास हुँदैन नि त। हिजो शरीर स्वस्थ थियो, सम्पत्ति पनि हातमा थियो, त्यति बेला धेरै गरे, आज छैन भनेर चिन्ता गर्न पनि परेन। तर के भन्नुहुन्छ बाबाले? समय प्रमाण र शक्ति प्रमाण, आफूले सकेको चाहिँ दिलले सच्चा सेवा गर्छौ भने सच्चा दिलमाथि साहेब राजी हुनुहुन्छ। यदि तिम्रो कार्य रहन गयो भने पनि बाबाले कतै न कतैबाट पुरा गराउनुहुन्छ। जुन सेवा जुन समयमा हुनुपर्ने हो त्यो त भएर नै छोड्छ, रहन त सक्दैन। मेरो अवस्था कमजोर छ भने बाबाको सेवामा कमी चाहिँ हुँदैन। मैले जति सक्छु गर्ने, बाँकी बाबाको सेवा त पर्फेक्ट नै हुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ यदि तिम्रो कार्य रहन गयो भने बाबाले कतै न कतैबाट पुरा गराउनुहुन्छ। जुन सेवा जुन समयमा हुनुपर्ने हो त्यो भएर नै छोड्छ, रहन सक्दैन। कुनै न कुनै आत्मालाई टच गराएर बापदादाले आफ्ना बच्चाहरूको सहयोगी बनाउनुहुन्छ। योगी बच्चाहरूलाई सबै प्रकारको सहयोग समयमा मिल्छ नै, तर कसलाई मिल्छ? बाबाले भन्नुहुन्छ योगी बच्चाहरूलाई सबै प्रकारको सहयोग समयमा मिल्छ नै, तर कसलाई मिल्छ? सच्चा दिल भएका सच्चा सेवाधारीलाई, बहाना बनाउनेलाई होइन, दिलबाट रहर गर्नेलाई, दिलबाट सच्चा सेवा गर्नेलाई सबै प्रकारको सहयोग समयमा मिल्छ नै। त्यसैले सबै सच्चा सेवाधारी बच्चा हौ। कसलाई बाबाले समयमा के गर्नुहुन्छ? सबै प्रकारको सहयोग गर्नुहुन्छ। जो सच्चा दिल भएको सच्चा सेवाधारी छ। अब बाबाले सोध्नुहुन्छ, आफूले आफैलाई सोध्ने के म त्यस्तो दिलबाट, सच्चा दिलबाट समय प्रमाण, शक्ति प्रमाण सधैँ सेवा गर्नेवाला हुँ त? त्यसैले सबै सच्चा सेवाधारी बच्चा हौ। साहेब राजी हुनुहुन्छ म माथि, यस्तो अनुभव गर्छौ नि। मेरो सेवाबाट म पनि सन्तुष्ट छु र मैले गर्न सकेको गरिराखेको छु, त्यसैले बाबा पनि मसँग सन्तुष्ट हुनुहुन्छ, यस्तो अनुभव गर्छौ नि। अच्छा, अझ बाबाको वरदान छ, एक बाबाको लवमा लवलीन रहेर, के रहेर? एक बाबाको लवमा लवलीन रहेर सदा चढ्ती कलाको अनुभव गर्ने, सदा चढ्ती कलाको अनुभव गर्ने सफलता मूरत भव। एक बाबाको लवमा लवलीन रहेर सदा चढ्ती कलाको अनुभव गर्ने सफलता मूरत भव। सेवामा वा स्वयंको चढ्ती कलामा सफलताको मुख्य आधार हो केमा रे? सेवामा वा स्वयंको चढ्ती कलामा सफलताको मुख्य आधार हो एक बाबामा अटुट प्यार। बाबा सिवाय अरू केही नदेखियोस्, सङ्कल्पमा पनि बाबा, बोलीमा पनि बाबा, कर्ममा पनि बाबाको साथ रहोस्। यस्ता लवलीन आत्माले एक शब्द बोल्दा पनि त्यो स्नेहको बोलीले अर्को आत्मालाई पनि स्नेहमा बाँधिदिन्छ। यस्ता लवलीन आत्माको एक बाबा शब्दले नै जादुको काम गर्छ, रुहानी जादुगर बन्छ। सेवामा वा स्वयंको चढ्ती कलामा सफलताको मुख्य आधार हो एक बाबामा अटुट प्यार। बाबा सिवाय अरू केही नदेखियो, संकल्पमा पनि बाबा, बोलीमा पनि बाबा अनि कर्ममा पनि बाबाको साथ रहोस्। यस्ता लवलीन आत्माले एक शब्द बोल्दा पनि त्यो स्नेहको बोलीले अर्को आत्मालाई पनि स्नेहमा बाँधिदिन्छ। यस्ता लवलीन आत्माको एक बाबा शब्दले नै जादुको काम गर्छ, रुहानी जादुगर बन्छौ। स्लोगन छ, योगी आत्मा त्यो हो, योगी आत्मा त्यो हो जो अन्तर्मुखी बनेर लाइट र माइट रूपमा स्थित रहन्छ।
कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। अपने जैसा हमको बनाने, अपने जैसा हमको बनाने, मीठी मुरली रोज सुनाते। कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। अनजान थे, अज्ञानी थे, फिर भी था हमें बड़ा अभिमान। पहचान दिया कौन है हम, देकर आदि अंत का ज्ञान। कर्म को सुकर्म बनाने, कर्म को सुकर्म बनाने, शुभ सोचना हमको सिखाते। कितने भाग्यवान